आगो मरेको कारणले हजुरहरू बिचैमा स्थगित है मासुलाई चाहिँ। मरमसला हुलाइदिउँ। अम्मामा हलाई पनि के हो त्यो?
सबले उठाम त। ल।
ए मेरो होइन त्यो? कस्तो पापाको माया लाग्छ कि लाग्दैन? मलाई चाहिँ नगर्ने माया? लु गर। गर्छ नि मेरो छोरी पो त नि। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको भ्लगमा। आयो हजुरहरू सन्चै अनि आरामै हुनुहुन्छ होला, हामी पनि एकदमै ठिकठाक छौँ। सो अनि आजको भ्लग मैले फाइनली 11 बजीबाट स्टार्ट गरिरहेको छु। अनि आजको भ्लग चाहिँ स्पेसल के हुनेवाला छ भन्दाखेरि आजको भ्लग चाहिँ हजुरहरू हाम्रो सानो सानो युट्युबरहरूको टिमै छौँ क्या हामी, छोटेमोटे यसो भ्लगरहरू भनौँ न होइन। अनि हाम्रो टिमै भएर चाहिँ आज चाहिँ हामी चाहिँ एउटा भनौँ वनभोज टाइपको, पिकनिक टाइपको भनौँ न, के भन्छ त्यसलाई, क्याम्पिङ त नभनौँ होला हजुरहरू, जस केही अब डाँडा काँडातिर गएर प्राकृतिक नेचुरल ठाउँतिर गएर चाहिँ हामी खानेवाला छौँ है। अनि हामी यस्तो बवाल ठाउँ जानेवाला छौँ आज है। त्यो लोकेसनमा गएर चाहिँ हामीले चाहिँ बनाइ तुलाइ गरेर चाहिँ खानुपर्ने हुन्छ। त्यही हो, साथीहरूले चाहिँ तलबाट सरसामानहरू लिएर पनि हाम्रो खोलामा भेट्ने प्लान हो है। तिनजना जम्मा हामी चारजना छौँ है मसँग, अनि तिनजना आउँदै हुनुहुन्छ। म चाहिँ यहाँ घरबाट अहिले चाहिँ निस्किनु आँटेको। त्यही हजुरहरू घाम हेर्नु न, घाम यस्तो लागिरहेछ क्या। अनि अहिले घाम लाग्छ, अहिले पानी पर्छ कि मौसमको ठेगानै छैन क्या। सो त्यही हो। अनि अब म चाहिँ घरबाट झर्नु आँटेको। आजको चाहिँ फ्यामिली भ्लग भन्दा पनि यस्तै यस्तै भ्लगहरू है हजुरहरू। अनि के कस्तो हुन्छ तपाईँहरूले हेर्नु होला। अहिले चाहिँ हामी यो मुहानमा आइसक्यौँ है, त्यही हो। अनि हामी चाहिँ आज को को छौँ भन्दाखेरि यता नवीन दाई चाहिँ तर आफ्नै काममा हिँड्नुभएको, हेलो। अनि यता टिकाराम हाम्रो साथी, हाम्रो मिस्त्री दाई, स्पेसल आज हामीसँग हुनुहुन्छ हाम्रो जङ्ग सर।
हेलो गाइजहरू, सम्पूर्ण नमस्कार। यस्तो घामले है।
आज तपाईँको नयाँ एक्सपिरियन्स हुनेवाला छ हुन्छ नि। अनि हाम्रो सर चाहिँ सरै है, त्यो त्यतिको सर भनेको स्कुल पढाउनु टिचरै हो। अनि यो ठाउँ चाहिँ हाम्रो भिडियोहरूतिर देख्नुहुन्थेछ, साह्रै भाइ त्यो साह्रै राम्रो लाग्यो, जाउँ न जाउँ भन्दै हुनुहुन्थ्यो। त्यही त हो नि, अब हामी भ्याउँदा सर नभ्याउने, सर नभ्याउँदा आज चाहिँ हजुरहरू फाइनल स्पेसल हाम्रो गेस्ट जङ्ग सर हुनुहुन्छ।
एकदम आएको छु।
त्यही हो। अनि आज चाहिँ हामी यो यस्तो यो हाम्रो पाखा पोखरी हाम्रो गाउँठाउँ चाहिँ सरलाई चाहिँ भ्रमण गराउनेवाला छौँ। प्लस हाम्रो यो हाइकिङ कि के भन्दो रहेछ नि यो सर, आउँदैन इङ्ग्लिस, हाम्रो इङ्ग्लिस टिचरै सर चाहिँ फेरि।
हाइकिङ पहिला पढेको थियो हाइकिङ।
अनि हाइकिङ हो त्योवाला गर्नेवाला छौँ। अनि जङ्गलमा एउटा वनभोज जस्तो टाइपको छ, त्यही हो हजुरहरू। अनि हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु भइसकेको छ, हामी चारजनाको टोली छौँ। त्यही हो, भिडियो के कस्तो हुन्छ तपाईँहरूले हेर्दै गर्नु होला है त। ल हाम्रो बाटो चाहिँ यस्तो यस्तो छ है हजुरहरू, देख्न सक्नुहुन्छ। अनि घाम यस्तो लागिरहेछ, त्यही हो। खोला चाहिँ अहिले घटिरहेछ घाम लागेको कारणले होइन। अनि हामी चाहिँ यहाँदेखि जानुपर्छ अझै पनि लगभग हजुरहरू कति भन्दाखेरि तपाईँको 1.5 घन्टा जति है। अनि त्यो डाँडा पुग्न चाहिँ 1.5 घन्टा लाग्छ होइन। यहाँनिर चाहिँ खाने पानी लेखिरहेको छ, त्यहाँ पानी खानु पऱ्यो हजुरहरू, साह्रै तिर्खा लाग्यो क्या। घाम हेर्नु न, घाम खोलामै हिँडिराखेको छ, तर पनि अब कहाँ जा पाएको तपाईँको पानी खानु होइन। अनि यहाँनिर चाहिँ के लेखिरहेको छ भन्दा पानी लेखिरहेको छ क्या, तर खाने पानी पो छ कि छैन यार, केले खानु यहाँनिर त। ल पानी चाहिँ भेटियो हजुरहरू, तर केले खाने भन्ने तनाव भयो क्या। यस्तो यस्तो भिर पाखा खोल्सा खोल्सी हुँदै हजुरहरू हामी चाहिँ जाँदैछौँ है। अनि यो ठाउँलाई चाहिँ ओखन्द्रे भन्छ। अरू भिडियोमा पनि मैले तपाईँहरूलाई यो ठाउँ चाहिँ देखाइराखेको हुन्थेँ है, तर त्योभन्दा पनि आज डिटेलमा देखाउनेवाला छु है। अरू बेला चाहिँ अब हुन्छ नि सर्टकटमा देखाउने, अरू बेला चाहिँ हुन्छ नि हजुरहरू सर्टकटमा देखाउँथेँ भने आज चाहिँ अलिक मजाले देखाउनेवाला छु है। जिब्रो घरिघरि के हुन्छ हुन्छ क्या, त्यही हो ल। अनि हामी चाहिँ चारजनाको टोली छरपस्त भएर यता र उताबाट उथुल पुथुल हुँदै हिँड्दैछौँ है, किनकि बाटो चिनिरहेको छैन नि त हाम्रो नयाँ जङ्ग सरले, त्यही भएर। अनि उसलाई फलो गर्दा ऊ पनि त्यहाँ फसिरहेछ। ल त हजुरहरू, अनि अहिले चाहिँ हामी यो मासतला भन्ने ठाउँमा आइसक्यौँ है। अनि त्यही हो, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ यस्तो छ, यहाँको भ्यू चाहिँ है टक्कसँगले यस्तो छ हजुरहरू। हेर्नु न कस्तो दामी है, खेलौँ खेलौँ लाग्दो। ल त्यही हो। अनि हाम्रो साथीहरू चाहिँ अगाडि अगाडि गइराख्नु भएको छ।
अनि यहाँनिर चाहिँ मेरो भागमा चाहिँ यो कोल्ड ड्रिङ्कहरू बोक्नुपर्ने भइरहेछ हजुरहरू। यो पुग्दा पुग्दै सेलिन्छ होला यार। खानुपर्ने चाहिँ हुन त यस्तो बेला हो नि त, यो गर्मी भइरहेको बेला के गर्नु हजुरहरू, त्यो गन्तव्यमा पुगेर मात्रै खानुपर्ने खालको सर्त लागेको छ क्या यो चिसोमा चाहिँ होइन। घाम लागिरहेछ र अलिक गाह्रो भइरहेछ हजुरहरू, बाँकी त त्यस्तै हो। जाँदा जाँदै बाटोमै हजुरहरू यसरी पानी पर्न थाल्यो है, परेको भन्दा पनि छिटाइरहेछ, अब पर्छै होला है। यस्तो छ अनि शिरशिर शिरशिर पानी आउनु थालिसक्यो क्या, फोनहरू भिज्ला जस्तो भइसक्यो। अनि अरूभन्दा पनि हजुरहरू अब यो पिउने कुरो मात्रै भए त हुन्थ्यो, यो पकाएर खाने कुरोहरू चाहिँ छ है, त्यसलाई कसरी खानु, हाम्रो हाइकिङ चाहिँ भारी पर्ला जस्तो भइसक्यो।
पर्सि दाइले चाहिँ चेप चेप बढाउनु पऱ्यो भन्नुहुँदैछ।
त्यही हजुरहरू पानी हेर्नु न निकै ठुलो आउनु थालिसक्यो अब त। त्यही अनि बाटो चाहिँ यस्तो यस्तो हुँदै हामी जाँदैछौँ है, यता माथिबाट खास बाटो, तर हामी खोलाबाट आएर गल्ती गरेको कि कसो भन्दैछु, त्यही होला। अनि यहाँनिर टेन्सनै टेन्सन छ है, लडेर चिप्लेर झऱ्यो भने फोन पानीमा डुब्छ, कम्ता रिस्क लिएर भिडियो बनाउनु परिरहेछ। अझै हामी डाँडै चढेको छैनौँ है, अझै हामीलाई समथिङ 40 मिनट त लाग्छ डाँडा उक्लिन, हामी जाँदै गरेको स्पोटमा पुग्नलाई होइन। अनि पानी आइरहेछ मेन चाहिँ, अब भएन भने सिम्बलेतिर को कसको घरतिर गएर बसाइ चाहिँ हुन्छ होला, भोलि मात्रै तल झराइ हुन्छ होला, खोला बाढी आयो भने त के गर्नु सकिँदैन। अनि त्यही हो के कस्तो हुन्छ है यो पानी रोकिए चाहिँ हुने। अनि अहिले चाहिँ हामी यो प्याकुले भन्ने ठाउँमा आएर चाहिँ यसरी ओडारमा गुफामा बसिरहेको छौँ। पानी परेर हामीलाई चाहिँ पुरा पानीले भिजायो है, देख्न सक्नुहुन्छ हाम्रो मिस्त्री दाईको कपाल, हाम्रो यता सम्धीको कपाल, उता जङ्ग सरको, मेरो पनि हेर्नु न है। अनि पुरै जिउै भिजाउला जस्तो भयो क्या। अनि फेरि बाटो यस्तो छ उकालो है, चिप्लो छ नि त, चिप्लेर लडिन्छ होला, बरु एकछिनमा पानी रोकेर जाउँ भनेर हामी चाहिँ यहाँनिर अभर परेर बसिरहेको छौँ। यो ओडारमा यहाँ चाहिँ पानीले भिज्दैन है, माथिबाट यस्तो छाता जस्तो छ क्या, अनि त्यही भएर यहाँ बसिरहेको छौँ। आजको हाम्रो यो वनभोज कार्यक्रम एकदमै भारी परिरहेछ हामीलाई, त्यही हो। अनि सरसामान सबै कुरो छ, पकाइ खाने आज हामीलाई एकदम तनाव छ, किनकि अब हाम्रो अर्ग्यानिक दाउराहरू सबै भिज्यो है, आगो बल्दैन होला, मेन चाहिँ त्यही तनाव लागिरहेछ, त्यही होला। अनि जङ्ग सरलाई आज फर्स्ट एक्सपिरियन्समै यस्तो पानीले घात गर्यो, त्यही हो।
जङ्ग सरले एक्सपिरियन्स सोध्न कस्तो भइरहेछ?
अनि
लास्टै तनाव भइरहेछ साथीहरू, पानी यस्तो आइरहेछ र पनि गर्मीले मलाई त
होइन गर्मी चाहिँ भइ नै रहेको छ, पानी परे पनि एक प्रकारको खोइ के भन्नु, अब यो पानी त छ तर हावै चलेको छैन क्या, सो त्यही भएर। अनि देख्न सक्नुहुन्छ पर ऊ चाहिँ अनि गोबर आउनलाई जाँदैछ है, धेरै खाएछ घरमा, अनि भरे पनि स्टोरेज खाली गर्नुपर्छ नि त, त्यही भएर चाहिँ त्यहाँनिर खाली गर्नलाई जाँदैछ, त्यही हो।
तर यस्तो मधेसतिरको नि, तल मधेसतिरको ठाउँहरूमा चाहिँ ठिक छैन फेरि।
ल मजाले खाली गर है, आँट्नुपर्छ नि, आफ्नो भागको त छोड्नु हुँदैन। देख्न सक्नुहुन्छ साथी चाहिँ निकै माथि पुगिसक्यो स्टोरेज खाली गर्नलाई।
उसले मुन्टा हेर्दैछ।
ल त हजुरहरू, नि अहिले चाहिँ हामी फाइनली हाम्रो स्पोटमा प्याकुले डाँडा वान एन्ड वान हाम्रो फेभरेट ठाउँमा आइसकेको छौँ हजुरहरू। अनि आज चाहिँ म टपमा बसेको छु, अरू बेला चाहिँ हुन्छ नि त्यहाँबाट भ्लग स्टार्ट गर्थेँ भने आज चाहिँ हजुरहरू सबैभन्दा टपमा बसिरहेको छु है। अलिकति रिस्की चाहिँ छ, पानी परिरहेको छ, माटो अलिकति कमलो हुन्छ है जोगेर, त्यो अलिकति अब हुन त यस्तो गाउँठाउँतिर डुलिराखेको हुनाले हल्का एक्सपिरियन्स चाहिँ छ। अनि यहाँदेखि उता चाहिँ हेर्नु न भिड छ क्या, रुखको टुप्पो हेर्नु न कति तल छ हौ, तल छ क्या। अस्ति हामी निग्रो खोजेको यही गैरी मुनि, तपाईँहरूले त्यो भिडियो हेर्नुभयो कि भएन। अनि त्यो हाम्रो साथीभाइहरू चाहिँ जस्ट यहाँ तलतिर हुनुहुन्छ है त्यहाँनिर। अनि त्यहाँ हाम्रो जङ्ग सरले चाहिँ स्पेसल आज सर चाहिँ नयाँ हो क्या, सरको एक्सपिरियन्स के कस्तो हो है, अनि त्यो सरकै भिडियोतिर आउँछ, जङ्ग सर च्यानल सरको पनि छ है। अनि यहाँदेखिको भ्यू चाहिँ हजुरहरू यस्तो देखिन्छ है, अघिसम्म पानी परिरहेको थियो भने अहिले चाहिँ टन्न घाम लागिरहेछ टन्टलापुर। त्यही हजुरहरू ल यस्तो छ यहाँदेखिको भ्यू है त। ल साथीभाइहरू त्यहाँ तल आउँदै हुनुहुन्छ। सो त्यही हजुरहरू, अनि अब भनेको चाहिँ हामीले चाहिँ आज हाम्रो स्पेसल अब खोइ के के मासुहरू के त्यस्तै होला होइन, अनि बनाएर खाने चाहिँ हामीले जस्ट यतैतिर हो है। अनि यहाँनिर चाहिँ एकछिनमा चाहिँ हामी व्यवस्था गर्छौँ एकछिन बसेर। यो चाहिँ हजुरहरू भिजेको भन्दा पसिना है यो चाहिँ। अनि यत्रो उचाइमा आएपछि अनि त्यत्रो खोलादेखि यत्रो उचाइमा आउँदाखेरि पसिना आउँदा नर्मल नै हो नि होइन र। हेर्नु त यस्तो अनि भ्यू देखिने ठाउँमा आइसक्यौँ हामी, कति तलदेखि आएको थियौँ क्या। त्यही हजुर हाम्रो जङ्ग सरलाई चाहिँ एकदमै भारी पऱ्यो आजको, किनकि यस्तो ठाउँ सरले आजै टेक्नु भएको होला पहिलोचोटि। अनि सर जस्तो मान्छे अब स्कुलमा पढाउनु छोडेर हुँ यहाँ बाइकमा आउने मान्छे यस्तो डाँडा चढ्दाखेरि त अलिकति गाह्रो त भइहाल्छ नि। अब हाम्रो भिडियोमा हेरेर चाहिँ अलिकति रहराएर मात्रै हो क्या, दुःख पायो बुढाले अरूभन्दा पनि त्यही हो। ल ल त हजुरहरू, अनि हामी चाहिँ हुन्छ नि अब चिसो नखाइ चाहिँ अघि बढ्नै नसकिने अवस्थामा आइयो, एकदम गाह्रो भयो है गर्मीले। सो त्यही अनि हामी चाहिँ अलिकति ओ यता नपड्काऊ है, सरी अबदेखि गर्दिनँ प्लिज नगर, होइन कसम चाहिँ खान्न तर चिसो खान्छु, नगर न जङ्ग सर पक्रिनु न त्यो मान्छेलाई।
कसम खाऊ।
हजुरहरू यहाँ गाह्रो बनायो, यो पड्काउने मैले नै सिकाएर केटाहरूले मलाई नै डर देखाउँछ, अनुहारमै ताक्छ नि भरे आएर ड्याममै त्यो कस्तो फोर्समा आउँछ त ग्यासले। अनि त्यही हो ल, अब यति खाएर चाहिँ हामी अघि बढ्छौँ है। अब हामीले चाहिँ यहाँ व्यवस्थित गर्नै बाँकी छ। ल मिस्त्री दाई ठोकौँ ल,
दुइटै क्यामेराले। पाहुना बिचरा
ल
सेस जङ्ग सर ल
पाहुना
खाएँ अब आधा उतिलो
ल सेस।
ल तपाईँलाई welcome छ है हाम्रो प्याकुले डाँडामा। ल यस्तो छ भ्यू, यहाँको भ्यू हेर्दै खानु। अब
आइपुग्यो साथीहरू, प्याकुले डाँडा कि के हो खै, प्याकुले जस नाम चाहिँ केटाकै रहेछ प्याकुले होइन।
हाम्रो भिडियो हेरिरहनु हुन्थेछ क्या, अनि आज आउनुभएको भारी परिरहेछ नि होइन।
एकदम साथीहरू म त भिडियो
सर जस्तो मान्छे थपक्क पढाउनु छोडेर के चाहिँ दुःख त यो। अनि
यता के अरे जुन मेन मेन पोइन्टको बनाउँछु भनेर भिडियो आएको साथीहरू गलेर हैरान है, सबै उडिरहेको छु।
हामीले चाहिँ है बसेर अनि चिसो पनि खाइसक्यौँ, फ्रेस भइसक्यौँ, त्यही हो ल।
स्याउला ल्याऊ, म दाउरा ल्याउँछु।
अनि अब भनेको चाहिँ हामी चाहिँ कोही चुल्हा बनाउने, कोही स्याउला खोज्ने, कोही दाउरा खोज्ने काममा चाहिँ हामी विभाजित भइसक्यौँ। सम्धीले चाहिँ अनि हजुरहरू यता दाउरा खोज्छ अरे, म चाहिँ स्याउलाहरू लान्छु। त्यही त्यही त भाँच्नु सजिलो हुन्छ।
स्याउला यस्तो सुनिल।
त्यही हजुरहरू आज चाहिँ हजुरहरू एकदम खोइ के खालको उत्पट्याङ बबाल हुनेवाला छ त, ल हेर्दै गर्नु होला के कस्तो हुन्छ। त हजुरहरू अनि मैले एक भारी स्याउला पनि ल्याइसकेको छु। त्यही हो ल। अब यसलाई चाहिँ टक्क यहाँनिर बिछाउने हो है चुला यसको।
कहाँनिर यसको
ए बिस्तारै।
चुलाको लागि ल्याउनु भयो।
ल चुला पनि आज त काठैको हुने भयो है।
अनि पुरा दाउरा कटाइमा हो।
भरे पकाउँदा पकाउँदा चुलै डढ्छ र घप्लाक्क मासु पोखिन्छ है फेरि
सुनिल भाइले यता अब स्याउलाहरू ल्याउनु भएको छ,
एक सेकेन्ड पोखिँदैन केटा, यसको लागि टेन्सन नो।
हो। ल अनि यता सम्धीले चाहिँ अझै पनि दाउरै काटिरहेछ, उसको काम भागमा परेकै कामै त्यही हो क्या। ल पहिला चुला बनाइसकौँ, त्यसपछि यसलाई म दामी गरी बिछाउँछु। पुगेन भने म जिन्दाबाद, मेरो काममा परेको यही हो होइन, बाँकी त कहाँ छुन्छु। अनि अब भनेको चाहिँ हाम्रो यहाँनिर है अनि चुलो पनि लगभग बनिसक्यो, हाम्रो मिस्त्री दाइले अर्ग्यानिक रूपमा बनाउनु भएको।
तपाईँको टाइममा त्यो सङ हुन्छ नि कोही बन्छ
पहिलोचोटि हजुरहरू दाउराको चुला देखियो। ल मिस्त्री दाइ थम्स म झन्डै फोनै।
थम्स
ल हाम्रो जङ्ग सर चाहिँ आराम गरिराख्नु भएको छ। सो त्यही हो। अनि मैले चाहिँ हेर्नु नि अर्ग्यानिक सेल्फी स्ट्यान्ड बनाएको है। हाम्रो मिस्त्री दाइ कति बाटो क्या घरबाट हेर्नु न बोकेर आएछ, मसँग छैन नि त।
दामी हुन्छ भरे
सो त्यही भएर यो चाहिँ मैले बनाएको छु है। अनि हजुरहरू देख्न सक्नुहुन्छ मासु चाहिँ यत्रो यत्रो पिसिहाल्नु नि, यत्रो पिस कसले खाने?
मुखले
आमामामा।
स्पेसली thank you चाहिँ जङ्ग सरलाई जान्छ है, उहाँको स्पोन्सर भाइ।
त्यही भएर चाहिँ हामीले मासुलाई चाहिँ अझ टुक्राउँदैछौँ, सम्धीले मस्त टुक्राउँदैछ है हजुरहरू।
तेल नहानी हो।
त्यही हो, बी केयरफुल है, लडिन्छ। कस्तो डिलमा आज मिस्त्रीले बनाएको छ भने नि चुला पनि।
ठिक छ।
यहाँदेखि त भिर हेर्नु न हजुरहरू, कहाँ तल मान्छे लडी झराउने हात खुट्टा सबै भाँचिन्छ क्या।
जङ्ग सर पोल्ने पो बनाउनु भएछ तपाईँले है।
टक्क डिलमै छ क्या यहाँदेखि त भिर टक्क यहाँ।
खाने भनेर त अनि कस्तो काटौँ हो पर्सि त केही
ल त्यही हो हजुरहरू। ओइ तेल बेगर हो, सुँगुरको हुन्छ बोसो निस्किन्छ नि।
अनि बोसो हेर नि
ल त हजुरहरू हाम्रो चाहिँ अनि आज चाहिँ स्पेसल पारा है, के भन्छ अरे तेल बेगर है, यसकै अब सुँगुरको अब बोसो निस्किन्छ नि त। सो त्यही चाहिँ हामी चाहिँ अब तेलको व्यवस्था है। अनि हामीसँग यहाँनिर छ यी कागतीको डल्ला, प्याज। यो प्याजहरू त कटिङ हान्नुपर्छ होला होइन?
तपाईँले अलिक धेरै
ल म कटिङ गरिदिन्छु। अनि हजुरहरू मैले चाहिँ जस्ट प्याज र खोर्सानीलाई चाहिँ यस्तो मजाले काटिदिएको छु है। मजाले त के भन्नु, यो प्याज चाहिँ अलिक बाक्लो भयो किनकि यहाँ हेर्नु न खुक्रीले काटेको हो होइन। त्यही हो। अनि हामीसँग त्यहाँनिर निबुको डल्ला पनि छ, यो चाहिँ भरे खानालाई हो लाएर आवश्यकता अनुसार। त्यही। अनि मासु चाहिँ हजुरहरू हाम्रो कस्तो हुँदैछ भन्दा आजको हाम्रो स्पेसल कुक चाहिँ हाम्रो मिस्त्री दाइ नै हुनुहुन्छ।
पर्सुजी
ल हजुरहरू देख्न सक्नुहुन्छ सुँगुरको मासु है। सुँगुरको मासु फेरि यस्तो ठाउँमा बसेर खाँदा त आहा पाकेको होइन, आगो मरेर चाहिँ
यो पाके हो केटा,
दाउरा ल्याउँछु ल अलिकति।
दाउरा खोज्ने काम त तिम्रै भयो। मैले त हाम्रो कामहरू त लगभग गर्दैछौँ। जङ्ग सरको काम त्यहाँनिर टक्कसँगले क्यामेरा एङ्गल मिलाई मिलाइदिनु पर्यो सर, त्यही हो ल। अनि आगो मरेको कारणले हजुरहरू बिचैमा स्थगित है मासुलाई चाहिँ। यो पारा त यो कहाँ चाहिँ खुवाइ हुँदैन मिस्त्री दाइ,
खोइ हुँदैन भन्छ म त।
बिचा बिचामा उचाल्दै आगो फुक्दै फेरि दाउरा खोज्दै अव्यवस्थित भयो यो त यार साह्रै।
खासमा त यो त खास त नि, खास यो मेरो लागि चाहिँ होइन, काँचा कचिला हक्न सजिला, पाकेको मेरो लागि चाहिँ साथीले हुँदैन भन्छ।
हजुर ल प्याज खोर्सानी सबै कुरो मसलाहरू अब चाहिँ जाने थालिसक्यो होइन, त्यही हो ल। अनि अब टक्कसँगले मिट मसला, यो हामीले तेल लगाइने नि त, त्यही भएर अनि यो बोसो निकाल्नलाई अलिकति टाइम लाग्यो।
जङ्ग सर किन हौ आज जोस छैन त, आउनु न
फेरि चुला आगो फुक्दै मर्दै फेरि दाउरा खोज्दै यो पाक्छ कि पाक्दैन भन्ने मात्रै, तर पाक्छ हजुर।
लिनु त, क्याप्चर दामी आइरहेछ सर, वेदर राम्रो छ।
यस्तो दामी अब चाहिँ आगो बलिरहेछ। ल हुलाइदिउँ मसला, मरमसला हुलाइदिउँ।
त्यो खाली
अम्मामा हलाई पनि के हो त्यो। ल त हजुरहरू
ओ यहाँ नराख न, तातिन्छ हौ।
मोबाइल तातिँदैन, नजिकबाट हान्न।
अलिअलि तातिँदा केही हुँदैन, पचाउँछ। ल
अब पाकेपछि ताजै सिद्धिसक्यो है।
ल्याउनु पर्थ्यो क्या, तलबाट सजिलो हुन्छ। मासु त हेर्दा दामी भयो अब।
हाम्रो मिस्त्री दाइ फेरि कुक स्पेसल।
चुङ चुङ चुङ
ल ल ल
शीतल भयो।
ल त हजुरहरू, अब भुजा बाँड्ने काम चाहिँ मेरो अरे।
गाह्रो दिन हो साथीहरू, गाह्रो चाहिँ गाह्रो छ जस्तो छ
मासु चाहिँ आज खै केटाहरूले के अनेक गर्दैछ, गनी गनी हाल्ने भन्छ। ऊ सम्धीले बाँड्छ होला मासु चाहिँ। त्यही हजुरहरू भुजा चाहिँ अब मेरै काम हो।
बाटो
ल कति कति हाल्नु, फुल फुल हालिदिउँ
सबलाई
हो। जङ्ग सरलाई अलिक धेरै खुवाउनुपर्छ आज भुजा चाहिँ।
मलाई।
तपाईँ स्पेसल आजको गेस्ट हो यो जङ्ग सरकै। जङ्ग सरलाई चाहिँ अलिकति ल बिचरा पाप नगरौँ, घोल्नु मिल्दैन त्योभन्दा मासु।
किन हौ जङ्ग सरलाई चाहिँ?
जङ्ग सर स्पेसल गेस्ट होइन त, हामी त आइराखेको ठाउँ हो नि त। तर यो पारा चाहिँ यो ठाउँमा पहिलोचोटि खाएकै बनाएर के कस्तो हुन्छ होइन।
मिस्त्री त्यो मासु तपाईँ नै हाल्नुहोस् त।
हान्नु न, म यहाँ मेरो मिलाउँदैछु।
अनि त्यही हो ल,
यसरी बस्ने हो त छ्याप्पै।
झ्याप्प यो बसेर यसरी नै बस्ने हो सर।
टाढै चाहिने रहेछ नि त केटा हो।
यो मुरै कति लिएको? आधी केजी हो मुरै?
चिउरा बुझ
अँ हजुर
यो चाहिँ के हो त? यो के हो? यति नै चाहिएको।
ल त्यही अब यो मुरै चाहिँ अब अलिकति यहाँनिर एक्स्ट्रामा राखिराखौँ होइन, भरे खाँदा। ल यो अलिक धेरै भएको जङ्ग सरको है, हाम्रो जङ्ग सरलाई स्पेसल गेस्ट हो नि त। ल त्यही हो। ल त हजुरहरूले अब मासु बाँड्ने काम चाहिँ उसले बाँड्छ है।
अप्ठ्यारो हुन्छ हौ मासु बाँड्नु।
बाँडे न मैले गुवाम कि गुवाम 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 गुवाम।
गम कि गम?
त्यहाँ गनी गनी चाहिँ नहाल नि लोभी
ए गनी गनी नहाल्ने, ढिलो भइसक्यो ला हो बरु। यो मेरो साथी सुनिल,
हो। यो मेरो अरे हजुरहरू, यो जङ्ग सरको, यो धेरै भएको चाहिँ जङ्ग सरकै है।
जङ्ग सर, परसु सर,
हाम्रो जङ्ग सरलाई आज अलिकति ज्यादै खुवाउनुपर्छ। ल
फेरि यस्तो हो,
टिका
हाम्रो अलिकति ग्रेभी चाहिँ आज गडबड भयो हजुरहरू, टमाटर भुलिएछ।
फेरि जङ्ग सरले चाहिँ फेरि मासु धेरै खाँदैन नि भन्ने कुरा थाहा छ थाहा साथीहरूलाई।
तर यस्तो ठाउँमा बसेर यस्तो भ्यू हेर्दै खाँदा हजुरहरू मजै आउला नि त होइन। त्यही हो ल।
सबैको क्यामेरा चाहिँ एकदम क्वालिटी आइरहेछ है, मेरो चाहिँ अँध्यारो आइरहेछ एकदम।
जङ्ग सर, टिका सर। ल सबले उठाम त, ल
ए मेरो होइन त्यो, कस्तो ग्रेभी पनि हाल न यहाँनिर, झोल पनि अलिकति।
सबले उठाम, थप्ने नि राखेको छु। ल ल पहिला चेट हानौँ न त।
ल
खोइ पर्छ बनाएको बनाएको गर्नु हो त।
ल
सुनिलले चित्त दुखायो।
हाल न यहाँनिर, कहाँ अनि ग्रेभी नै फुकै मर्नु म।
जङ्ग सर ग्रेभी
ल त हजुरहरू अब हामी सुरु गर्छौँ है त हाम्रो आजको वनभोज भने पनि जे भने पनि है। अनि टक्क यता जङ्ग सर, उता पर्सु दाइ। ल सम्धीले चाहिँ थालिसक्यो है। यस्तो भ्यूको मजा लिँदै अब टक्कसँगले यस्तै भयो जे जस्तो भयो है, मिठो मानेर खानुपर्ने हुन्छ।
कस्तो वा बोसो। ल म पनि अब
ल है, अब चाहिँ हामी खान लाग्यौँ।
मिठो छ हो,
अमिलो खाने
काट्नु न।
काट्नु न।
थाहा न सबैले हातमा क्यामेरा।
यता हाम्रो टिका भाइले चाहिँ अघि हान्न थालिसक्यो है। कस्तो लाग्यो?
एकछिन।
मिठो भाइ चाहिँ यता अमिलो बाँडेको,
ल हजुरहरू कागती अर्ग्यानिक, यसको दाना चाहिँ यसरी टक्क गर्नुपर्छ।
आफै खाने आफै सुट हान्ने।
कम त अमिलो छैन। ल यसलाई साइडमा राखिदिउँ है।
के हो, कसकोमा क्यामेरा अन भइरहेछ, गर्दा हुन्छ।
ल ल त हजुरहरू ठ्यास ठ्यास हुने गरी खाइयो है। जस जङ्गलमा मजा आयो, जङ्गल सर मजा आयो नि।
एकदम बवाल फर्स्ट टाइम
किन हौ?
अझै पनि तपाईँले चाहिँ खाइसक्नु, किनकि अघि धेरै हालिदिएको बुढालाई अझै पनि सक्नै भएको छैन।
साथीहरूसँग यसरी एक्सचेन्ज हानिदिएको मैले।
एकछिनमा यो चाहिँ
अनि हाम्रो अन्तिममा चाहिँ हामीले कोल्ड ड्रिङ्क चाहिँ बलैले अन्तिममा खाने निर्णय गरेको,
बल्ल बल्ल मौका जुट्दा हौ सर, अब कहिले काहीँ
एक्सट्रिम र ड्यु मिक्स गरेको छ हजुरहरू।
केटाहरूसँग टाइम निकाल्दा निकाल्दा होइन,
आइन्छ
ल जङ्गल सर हामी नै नजिकमा छौँ, ठोकौँ
कति त क्यान्सल हो।
सर। कमी लाग्छ त।
यता, ठोकौँ चेस। ए कमिला आँखा देखिन्छ सर। ल मिस्त्री दाइ ठोकौँ, ए भइहाल्छ।
हजुर जुठो छ हातमा,
लु ल ल चेस, ओइ आउँ।
म चाहिँ खोलमै खाने हो नि त, म खोलमै खाने हो क्या, एक्सट्रिम होइन हौ।
लु खाउँ है छिटो खाउँ।
ल पानी पऱ्यो हजुरहरू फेरि।
ला पानी पर्यो।
पर्छ या कति पर्छ, भिज्दै जानु शीतल हुन्छ।
ल थपौँ त।
ए थप्ने हो, अलिक घटाउँथ्यो नि।
जङ्ग सर यो त खानुपर्छ एक्सट्रिम है।
म चाहिँ नखाने भए, नखाने भए
प्लिज।
कहिलेकाहीँ लाइफमा हजुरहरू यसरी हिँड्नु पनि पर्छ है, एउटा मेमोरी बस्छ
आमामा नसक्ने भयो।
लाइफमा होइन बेलै हुनुपर्छ।
होइन, अनि रमाइलो त हुन्छ नै हुन्छ। अब यो कन्टेन्ट भन्दा पनि हजुरहरू कति यस्तो मोमेन्टहरू चाहिँ भोलिको दिनमा एउटा त्यही हो क्या, मेमोरी हुन्छ, यस्तो यसरी घुमिएको थिएछ भन्ने हुन्छ होइन। अब सँगै यो साथीभाइहरू सँगै नभइएला नि त होइन, तर त्यो भिडियो हेर्दै गर्दा सँगै थियौँ, ओहो यस्तो पो गरिएछ भन्ने टाइपको एउटा त्यो भिडियो एडिट गर्दै गर्दा कुनै कुनै मोमेन्टहरू क्लिपहरू हजुरहरू हुन्छ नि, आफैलाई पनि कस्तो रमाइलो लागेर आउँछ क्या साँच्ची भनेको। हुन त आफूले आफूलाई एक नम्बरमा माया त गर्नै पर्छ होइन। अनि त्यही क्या कति कुरोहरू यसो हेर्दै गर्दा आफैलाई कस्तो म दोहोऱ्याइ दोहोऱ्याइ हेर्छु क्या मेरै भिडियोहरू कतिवटा त्यो क्लिपहरू चाहिँ रमाइलो लाग्छ साँच्ची भनेको। तर पानी परेर अलिकति नरमाइलो पो गर्दा जस्तो भयो हजुरहरू। ठिकै छ, अब खानु चाहिँ सम्म हामीलाई साथ दियो पानीले, अब त परे पनि परोस्, भिज्दै भए पनि घर जाने। हाम्रो चुला चाहिँ अब त्यस्तो भयो। अनि यो जुठो भाँडालाई चाहिँ हामी खोलामा गएर धुन्छौँ है, खोलाको पानी सलङलङ खोलामै पुरा डुबाएर if you don't mind ल अगाइयो नि त, के चाहिँ
के गर त्यो कराई देख्छ।
लास्टमा चाहिँ
गर्नु अनि अब ढ्याउ आउँछ त,
यता देखाउँ न, लास्टमा चाहिँ if you don't mind.
ढ्याउ आइदिन्छ नि। अब भनेको चाहिँ हामी यहाँबाट फर्किनलाई चाहिँ रेडी भइसक्यौँ है। अनि हामी फर्किन्छौँ अब चाहिँ त्यही हो। अनि हामीले यहाँनिर आएर चाहिँ आज चाहिँ एकदम तरिकाले वनभोज भने पनि हाम्रो यो पिकनिक भने पनि हाइकिङ के के जे भने पनि हजुरहरू हामीले यहाँ आएर चाहिँ एक तमासै लगायौँ। अब यो सिमले बस्तीको मान्छेहरूले चाहिँ को बज्या हुत्याराहरू काम नभएर घरै नभए जस्तो आएर यहाँनिर खाएछ भन्ने त्यति साह्रो त भन्नुहुन्न होला, मतलब कोहरू आएर खाएछ भन्नुहुन्छ होला क्या यहाँनिर। अनि हामीले चाहिँ आगोहरू सबै मारिदियौँ, यहाँ आगो छैन। त्यो त अरू कुरा त्यस्तै हो कि। रेड बुल चाहिँ किन आधी मात्रै हालेको उता उयस चिसोमा, आधी त निक्लै दारेछ उता नि, छोडा न यो मलाई पनि चाहिन्छ।
यो एकछिन अलिकति उयो तल तल भइरहेछ हौ।
कस्तो खालको मान्छे ए होइन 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 हजुरहरू होइन, आधी उसले मात्रै होइन मलाई पनि दियो।
तिमीले पनि खाऊ।
अब मिलौँ न, जङ्गल सरहरूलाई चाहिँ थाहै भएन बिचरा भागीमा चाहिँ पऱ्यो त। होइन जङ्गल सर होइन, त्यत्तिकै भनेको। अब भनेको चाहिँ हामी यो ठाउँलाई चाहिँ बाई बाई गर्नेछौँ। अनि हामीले आउँदाखेरि नै तपाईँहरूलाई जति भ्यू देखाउनु देखायौँ। अब भनेको चाहिँ चार्ज पनि फोनमा सकिसक्यो, साथीहरूले मलाई छोडेर पनि लागिसक्यो होइन। अब त्यही हो, फोनलाई सुरक्षा दिनु पर्यो। अब प्लास्टिकमा पोको पारेर गोजीमा हालेर एकैचोटि भेट्नेछौँ हामी तपाईँहरूसँग घरैमा है त। ल फाइनली अनि घर पनि आइसक्यो है, साथीहरू पनि सबैजना आफ्नो घरतिर लाग्यो अनि म पनि घरतिर आएँ है। त्यही हो। अनि आजको हाम्रो हाइकिङ हाम्रो वनभोज कार्यक्रम चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो है। अनि हामीले चाहिँ अब जस रमाइलो तरिकाले गऱ्यौँ, अफ क्यामेरा धेरै रमाइलो भयो है। अनि भिडियो चाहिँ चेक गरेको छैन किनकि ब्याट्री थोरै भएको कारणले जस्तो फुटेज आयो त्यस्तै अब एडिट गर्दा थाहा हुन्छ। त्यही हो। अनि के गर्दै बस्यो आमा छोरी?
के गर्नु अब घरमा सनाक्षी खानु गयो, भोक लागिरहेछ।
हामी त माथि गयौँ, रमाइलो गरेर आयौँ। If you don't mind है। के खान्छौ त जङ्गलबाट त केही त पाएन, उब्रेन।
पैसा दिनु न, पैसा दिनु न।
मसँग पैसा छैन। ए बाबा, हाम्रो ब्याङ्क, हाम्रो भण्डार, हाम्रो पैसाको ढुकुटी तिमीलाई पनि थाहा छ त हौ, छ भने निकालेर लैजाऊ। सारा हेलो, यता हाई, यता हाई हौ, यता हाई गर न।
हजुर भन्नु न।
लजाएको हेर न, लजाएको कम्ता लजाउँदैन मेरो छोरी, मेरो छोरा जस्तो परेको छोरी कम्ता लजाउँछ।
हेलो हाई साथीहरू भन्नु न, हाई साथीहरू भनिदिनु। मामुको माया लाग्छ पापाको माया लाग्छ धेरै?
अनि हुन्छ नि आमा छोरी। फेरि सोध त,
पापाको माया लाग्छ कि मामुको माया लाग्छ?
पापाको
ल गर्नुहोस्।
माया लाग्छ कि लाग्दैन? मलाई चाहिँ नगर्ने माया? लु गर। गर्छ नि मेरो छोरी पो त नि। पछि छोरी चाहिँ बाउको प्यारो, ए अँ बाउको प्यारो छोरी, आमाको प्यारो छोरा भन्छ नि। अहिले सानो छोरा मात्रै हो तिमीलाई, पछि मेरो लाडली हो यो।
होइन होइन होइन।
तिमीलाई अहिले टेर्दैन, मलाई पत्याउँछ, मलाई पोल सुनाउँछ। अनि आजको भ्लग चाहिँ यस्तै यस्तै भयो, तपाईँहरूलाई के कस्तो लाग्यो होइन। अनि मन्दा र नानीलाई चाहिँ मैले दोकान पठाइदिएँ है, उनीहरूलाई पनि खाऊ नै भनेर। अनि चटपटीहरू के के खानु गयो होला होइन। अनि हामीले चाहिँ जङ्गलमा गएर रमाइलो तरिकाले खायौँ, बुढीले चाहिँ दोकान गएर खै के के खाने भन्थ्यो त्यो खाएर आउँछ होइन। सो त्यही हो। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नु होला। अनि जो जति नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। सो thanks for watching. भोलिको भिडियोमा भेट्ने नै छौँ, त्यतिन्जेललाई बाई बाई।